स्वतन्त्रता दिवस समारोहलाई केन्द्र गरी आयोजित रविलाल लामा मेमोरियल लिग फुटबल खेल अन्तर्गत है आज भएको म्याचमा उपविजेता बनेको team एसियामै ए डिभिजनलाई उपविजेताको खिताब यहाँ प्रदान गरियो र
र Man of the match Algadha football क्लबले एसियामा एक माध्यम भएको Piyush Pradhan, SMIA.
ट्रफीका साथमा 20,000 रुपियाँ नगद राशि प्रदान गरिएको छ।
Can you please Lakpa Jyu to kindly do the honors? Man of the match, Piyush Pradhan, SMIA. Congratulations, Piyush. Man of the match, Piyush Pradhan of SMIA. Congratulations, Piyush. र रविलाल टुर्नामेन्टकै कुरा गर्दाखेरि player of the tournament Binoy Bhujel, Teesta Higher Secondary School. Binoy Bhujel टिस्टाको sir हुनुहुन्छ, उहाँलाई जोरदार थपडी। Congratulations, Teesta Higher Secondary School.
र यो man of the tournament Teesta high school higher secondary स्कुलका विनय भुजेलले प्राप्त गरेका छन्।
Congratulations. र हामी अलगढा
र आजको जुन रविलाल लामा मेमोरियल लिगको champion बनेको थियो अलगढा FC र उसलाई नगद ट्रफीसहित नगद राशि 30,000 रुपियाँ प्रदान गरिन गइरहेको छ।
best goalkeeper Saint Augustine School, त्यसका डोनर हुनुहुन्छ श्री अर्जुन छेत्री, पञ्चायत सदस्य मल्लीबाट उहाँ हुनुहुन्छ। Best goalkeeper of the tournament Arjun Chhetri.
Best गोलकिपरको पक्षमा उनका साथीले यो ग्रहण गर्दै
Arjun Chhetri is the best goalkeeper. A donor Arjun Chhetri हो, पञ्चायत सदस्य। 18 जना खेलाडीहरूलाई यहाँ निम्त्याउँछौँ जोरदार थपडीको साथ अलगढा फुटबल क्लब र श्री लाक्पाज्यूले नै परिवारको तर्फबाट, रविलाल
यो आजको रविलाल लामा मेमोरियल फुटबलको winner team Algadha FC हो।
परिवारको तर्फबाट जोरदार थपडी Algadha Football Club, the winners of the 2023 edition of the tournament.
अहिले उहाँहरूलाई यो मेडल लाउने क्रम त्यहाँ चलिरहेको छ। र यो रामलाल मेमोरियल टुर्नामेन्टको विजेता टिम अलगढा FC, जसलाई ट्रफीका साथमा नगद राशि 30,000 रुपियाँ प्रदान गरिरहेको छ।
So congratulations, Algadha Football Club. Darjeeling District Police
अब पालो हो सुपर डिभिजन लिगका, सुपर डिभिजन लिग कालेबुङको पुरस्कार वितरणको
टाइगर र यो प्रदान गर्नको निम्ति श्री सन्दीप सरलाई।
कालेबुङ पुलिसका बेस्ट खेलाडी
Thank you, Sandeep sir. र अब मञ्चमा jersey number 24, Georgian Football Club, Gunjaman Thapa, player of the tournament, the match in Super Division.
र आजको सुपर लिग डिभिजनको पुरस्कार वितरण अब भइरहेको छ।
Kalimpong District पुलिसका खेलाडीहरू आफ्नो मेडल ग्रहण गर्न निम्ति र त्यो मेडल सेरेमनीमा आजको मुख्य अतिथि एक्जिक्युटिभ सभासद श्री विकास राईज्यूलाई यहाँ म स्वागत गर्न चाहन्छु।
सुपर लिग डिभिजनको विजेता दल जर्जियन एफसी र अनि उपविजेता दल कालेबुङ पुलिस हो। अब यो पुरस्कार वितरण कार्यक्रम यहाँ चलिरहेको छ।
Please, Kalimpong, congratulations for having played very well.
यता पुलिसका उपविजेता दलका खेलाडीहरू अहिले मेडल लगाउँदै सभासद विकास राईको बाहुलीबाट।
Kalimpong District Police का कोच Pradip Subdas, the captain.
आजको यो Super लिगमा उपविजेता बनेको Kalimpong district पुलिसका कप्तानद्वारा ट्रफी अनि नगद पुरस्कार 30,000 रुपियाँ ग्रहण गर्दै मुख्य अतिथि विकास राईको बाहुलीबाट उपविजेतालाई 30,000 रुपियाँ नगद राशि।
Kalimpong District Police उपविजेता, उहाँलाई जोरदार थपडी। सुपर डिभिजन 2023 अन्तर्गत आजको फाइनलमा उहाँहरू उपविजेताको रूपमा कङ्ग्रेचुलेसन्स। र अब हामी मेडल कङ्ग्रेचुलेसन्स।
यति बेला भने टिमको आजको सुपर लिगको विजेता जर्जियन एफसीका खेलाडीहरूलाई मुख्य अतिथिद्वारा मेडल लगाउँदै र अब विजेता दल जर्जियन एफसीलाई आकर्षक ट्रफीका साथमा नगद राशि 50,000 रुपियाँ प्रदान गर्दै
जर्जियन फुटबल क्लब कालिम्पोङ का क्याप्टन प्रवीण सुब्बा, साथसाथै मेन्टर्सहरू पनि यहाँ। जोरदार थपडी, the champions of 2023 Super League Division. Congratulations.
The Georgian Football Club, Kalimpong, Mario Topden and the entire Georgian family.
यो विद्युत राई फाउन्डेसनद्वारा प्रदान गरिएको यो trophy अनि 50,000 नगद राशि पुरस्कार रूपमा आजको च्याम्पियन, सुपर लिगको च्याम्पियन जर्जियन एफसीलाई।
Congratulations. With this we come to the end of the presentation. Thank you.
त दर्शकवृन्द, आजको जुन दुईवटा महत्त्वपूर्ण म्याचहरू थियो, रविलाल लामा मेमोरियल लिग जुन थियो, जसको विजेता Algadda FC बनेको छ, जसलाई पुरस्कारको रूपमा 30,000 रुपियाँ, ट्रफीसहित 30,000 रुपियाँ अनि उपविजेता दल कालिम्पोङ एसयुएमआई ए बनेको थियो, जसलाई ट्रफीसहित नगद राशि 20,000 रुपियाँ प्रदान गरिएको छ।
फेरि 2 तारिक अगस्तदेखि पुनः इन्डिपेन्डेन्स डे यहाँ सुरु हुनेछ। So till then, it's goodbye. Thank you very much.
भनेदेखिको दोस्रो महत्त्वपूर्ण म्याच सुपर लिग डिभिजनको जुन म्याच भएको थियो, त्यो म्याचमा उपविजेता दल कालिम्पोङ पुलिसलाई नगद राशि 30,000 अनि ट्रफी प्रदान गरियो भनेदेखिको विजेता दल जर्जियन एफसीलाई नगद राशि 50,000 अनि आकर्षक ट्रफी प्रदान गरियो। र यसका साथै दुईवटा अहिलेसम्म स्वतन्त्रता दिवसलाई केन्द्र गरी खेलाइएको दुईवटा महत्त्वपूर्ण म्याच आज नै यस मेला ग्राउन्डमा समाप्त भएको छ। र अब केही क्षणमा अब तपाईँहरूको समक्षमा यस सम्पूर्ण टुर्नामेन्टको आयोजनालाई लिएर यसको आयोजक समिति जो छ कालिम्पोङ स्पोर्ट्स एसोसिएसन केएसएका प्रेसिडेन्ट श्री निर्मल राईले सम्पूर्ण आयोजनालाई लिएर विस्तृत जानकारी दिएका छन्। सुन्नुहोला श्री निर्मल राईलाई। यो स्वतन्त्रता दिवसलाई केन्द्र गरेर जुन प्रकारको आयोजना गरेको छ र अहिलेसम्मको खेल कहाँ पुग्यो, अलिकति विस्तारमा बताइदिनु।
नमस्कार सम्पूर्ण कालिम्पोङको जनतालाई। अनि यो तपाईँको 14 जुनदेखि स्टार्ट भएको यो दुईवटा क्याटेगोरीमा हाम्रो रविलाल लामा मेमोरियल बी डिभिजनमा
र आजको Rabilal Memorial B Division League football final
अनि तपाईँको सुपर डिभिजन जुन चाहिँ दुईवटा हामीले tournament राखेका थियौँ र आजसम्म तपाईँको 45 दिन जम्मा भयो यो लिगको।
Marching band Saint Philomena's School, Saint Philomena's Girls Higher Secondary School.
र यसरी नै जुन चाहिँ लिग एकदमै कालिम्पोङमा सम्ममा हामीले इतिहास नै रचेको जस्तो लाग्छ।
र उहाँहरूले प्रारम्भिक क्षणमा आजको प्रथम फाइनल एसियामा ए अलगढा फुटबल क्लबमा र मध्यान्तरमा हामीले पायौँ जसमा एसियामा 0, अलगढा फुटबल क्लब 1 गोल।
विशेष गरी म धन्यवाद दिन चाहन्छु सम्पूर्ण जति पनि टिमहरूले भाग लिनुभएको थियो, क्लब्सहरूले भाग लिनुभएको थियो, स्कुलहरूले भाग लिनुभएको थियो र धन्यवाद दिन चाहन्छु स्कुलको हेड्सहरूलाई, जति स्कुल्सको हेड्सहरूले जतिवटा स्कुलको टिमहरू पठाइदिनु भयो।
दालगेटा मध्यान्तरमा उहाँहरू हुनुहुन्छ। आजको दोस्रो फाइनलमा सुपर लिगको कुरा गर्दा
हामी कालिम्पोङ स्पोर्ट एसोसिएसनको तर्फबाट सम्पूर्ण स्कुलको हेड्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
कालिम्पोङ डिस्ट्रिक्ट पुलिस अनि जर्जियन फुटबल क्लब आज दोस्रो फाइनल सम्पन्न हुन्छ।
जति पनि पार्टिसिपेट गरेका क्लब्सहरू हाम्रो कालिम्पोङको नामी नामी क्लबहरू, नाम चलेको क्लबहरूले पनि यस टुर्नामेन्टमा भाग लिइदिनु भएको अल क्लब्सको सम्पूर्ण क्लबहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
त्यो हो तपाईँको सुपर लिग क्याटेगोरी रविलाल मेमोरियल फुटबल टुर्नामेन्ट छँदैछ।
र विशेष कुरा हामी कालिम्पोङ स्पोर्ट एसोसिएसनको तर्फबाट विशेष गरी हामी सम्पूर्ण कालिम्पोङको फुटबल प्रेमी जनताप्रति हामी नमन गर्न चाहन्छौँ, किनभने जनता बिना कुनै पनि प्रोग्राम हुँदैन। र त्यसले गर्दाखेरि जुन चाहिँ यो 45 दिनको हामीले लिग कालिम्पोङको एउटा फुटबलको गरिमालाई हामीले बचाइराख्नुको लागि हामी कालिम्पोङ स्पोर्ट एसोसिएसनले एउटा प्रयास गरिरहेका छौँ। यसमा सम्पूर्ण सबभन्दा ठुलो भूमिका चाहिँ कालिम्पोङको जनताको छ र उहाँहरूलाई हामी नमन गर्न चाहन्छौँ कि कालिम्पोङ स्पोर्ट एसोसिएसनको तर्फबाट उहाँ बिना चाहिँ हाम्रो यो कालिम्पोङको फुटबल कहिले पनि सक्सेस हुँदैन। र जनताले जुन चाहिँ हामीलाई एउटा कोअपरेट गरेर हामीलाई माया गरेर उहाँहरूको माया नै हामी समक्ष हामीलाई उहाँहरूले आशीर्वाद दिनुभएको छ। कालिम्पोङ स्पोर्ट एसोसिएसनलाई हामीले आशा सोचेको छौँ योभन्दा पनि अर्को साल अझै भव्य रूपमा हामीले यो लिगलाई गर्ने हामीले प्रयास गरेको छौँ। र यो लिगलाई हामीले तपाईँको यसरी नै हामीले यो लिग सँगसँगै रविलाल लामा अनि सुपर लिग जतिजनाले हामीलाई यस उसमा हामीलाई सहयोग गरेको छ, जस्तो हामीलाई विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ कालिम्पोङको एमएलए महोदयलाई। र हाम्रो कालिम्पोङको स्पोर्ट एसोसिएसनको चाहिँ मेन पिलर आज कालिम्पोङको यस किसिमको क्राउड, यो किसिमको फुटबलको गरिमालाई हामीलाई फर्काइ ल्याउनुमा चाहिँ सबभन्दा ठुलो हाम्रो एमएलए साहब अनि हाम्रो जिटिएको चेयरपर्सन श्री अनित थापाज्यूलाई हामी कालिम्पोङ स्पोर्ट एसोसिएसनको तर्फबाट उहाँहरूलाई एकदम नमन गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ, किन उहाँहरूले गर्दाखेरि नै यो कालिम्पोङको एउटा पिसफुल वातावरण अहिलेसम्ममा कुनै किसिमको अशान्ति, कुनै किसिमको झैझगडा एकदमै पिसफुल्ली कालिम्पोङमा गइरहेको छ। र हामी अपेक्षा छौँ यो 2 तारिकदेखि हामीले इन्डिपेन्डेन्ट टुर्नामेन्ट हामीले गर्दैछौँ र विशेष गरी हामीले दुईटा क्याटेगोरीमा, एउटा गर्ल्समा हामीले लिग सिस्टम गरेको छौँ र अन्डर 14 पनि हामीले लिग गरेको छौँ। त्यसरी नै लिग म्याच हुँदैछ र त्यसको फाइनल चाहिँ हामीले 16 तारिक खेल्नेवाला छौँ। र विशेष गरी अब हामीले 2 तारिकदेखि चाहिँ कालिम्पोङ स्पोर्ट एसोसिएसनले तपाईँहरूको सहयोग नै हामीले मागिरहेछौँ र 2 तारिकदेखि उता चाहिँ हामीले इन्डिपेन्डेन्ट सिल्ड तयारी गरेको छौँ र बाहिरबाट पनि हाम्रो टिम्सहरू आएको छ, नेपालबाट आएको छ र नामी नामी क्लब्सहरू छ र हामी प्रयास गर्छौँ आज योभन्दा पनि राम्रो हामीले टुर्नामेन्ट गर्ने हामी कोसिस गर्छौँ। यति भन्दै सम्पूर्ण कालिम्पोङ जनतालाई 2 तारिकदेखि तपाईँहरू आएर यस खेलको मनोरञ्जन लिने हामी कालिम्पोङ स्पोर्ट एसोसिएसनको तर्फबाट हामी तपाईँहरूलाई आह्वान गर्दछौँ। र विशेष प्रेसको जति पनि केटिभी, गोर्खा च्यानल, सम्पूर्ण कालिम्पोङको अल च्यानलहरूले जतिजनाले कभरेज गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ शेष गर्न चाहन्छु। धन्यवाद, नमस्कार।